Let's solve some problems. Number 3 छ यहाँनिर। सबैजना राम्ररी बुझ क्वेसनलाई। हामीले यो कलेजको लेटर्सहरूलाई एरेन्ज गर्नु छ। कन्डिसन के दिएको छ? So that both E's are always together. Okay, सबैभन्दा पहिले हामीले जुन वर्ड हामीलाई दिइएको छ त्यसलाई लेख्छौँ। Here given word is college, C O L L E G E. Okay, अब when two is, दुइटै is छ नि, हामीले लेख्न सक्छौँ when both E's are together, when both E's are together, then they can be considered as single object. Okay, अब सिंगल अब्जेक्ट कन्सिडर गरिन्छ भने यो C भयो, त्यसपछि O भयो, त्यसपछि L भयो, त्यसपछि L भयो, अनि यो E र E लाई हामीले सिंगल मान्छौँ, यसरी सिंगल, अनि यो G। Okay, के भन्दैछ? Letters of college are arranged so that both E's are together. दुईटा E जुन छ यसलाई हामीले सँगैसँगै राख्नु छ। सँगैसँगै राख्नुको मतलब E र E लाई हामीले सँगै राख्नु छ, मतलब E र E को बीचमा अरू कुनै लेटर हामीले राख्न पाएनौँ। यसको मतलब यो दुईटैलाई हामीले सिंगल लेटर काउन्ट गर्छौँ। ओके, अब सिंगल लेटर काउन्ट गर्ने क्रममा अब कतिवटा भयो? अब यो 1, यो भयो 2, यो भयो 3, यो भयो 4, अनि यो सिंगल हो 5, यो भयो 6। ठिक छ। अब यसमा हेर, यसमा नम्बर अफ एल यो त दुईटा छ, रिपिट भएको छ हैन, यो सिंगल मात्र भयो। अब हामीले के लेख्छौँ? हियर वा so number of letters total number of letters 1 2 3 4 5 6 6। Clear? अनि यसमा रिपिटेड जुन छ त्यसलाई हाइलाइट गर्ने, नम्बर अफ एल्स, एल कतिवटा छ यसलाई हामीले स्मल पीले इन्डिकेट गर्न सक्छौँ 2। ओके, अब ई लाई सिंगल काउन्ट गरेको हुनाले दुईटा छ भन्न त सकिएन हैन। अब त्यसपछि therefore number of arrangements is equal to, अब यसको के फर्मुला थियो याद गर त, यदि रिपिटेड एलिमेन्ट्सहरू छन् भने हामीले के गर्छौँ? फर्मुला युज गर्छौँ n factorial by बन कति? P factorial, Q factorial, R factorial and so on.
P factorial,
जतिवटा रिपिट भएको हुन्छ त्यसको फ्याक्टोरियल डिभाइड गर्ने बस। ओके, यहाँ 6 फ्याक्टोरियल भयो बाई अनि पी फ्याक्टोरियल मतलब रिपिटेड छ। अब यहाँ फेरि हामीले ई लाई 2 लेख्न सक्दैनौँ, यहाँ लेख्न मिल्दैन, number of is equal to 2, किनकि यहाँ के छ 2, both are considered as single object. हामीले यहाँ 1 काउन्ट गरिरहेछौँ, यो एउटा मात्र छ भनिरहेछौँ, यसलाई दुईटा त भन्नै मिलेन। अब यसलाई 1 काउन्ट गर्ने हो भने 1 2 3 4 5 6 र यो 6वटा मध्ये यो दुईटा चाहिँ रिपिटेड छ, त्यसकारण जो रिपिटेड हुन्छ त्यसले सिम्पली डिभाइड गर्ने हो। अब यसलाई हामीले सल्भ गर्छौँ 6 5 4 3 2 1, अनि डिनोमिनेटरमा छ 2 फ्याक्टोरियल 2 इन्टु 1, यो दुईटा भयो क्यान्सल, जे आउँछ मल्टिप्लाई गर्नु छ, that will be our answer. Hope you are getting. एकचोटि यसलाई बुझौँ। Let's solve this question. In how many ways can letters of arrange be arranged? Arrange लाई arrange गर्नु छ हैन, arrange लाई arrange गर्नु छ। Solution, given word is arrange, A R R A N G E. No two R's come together.
अब के गर्नु छ? आरलाई टुगेदर ल्याउनु छैन। गजब टेन्सन दिदियो, होइन? यसको लागि पहिला के गर्ने? टोटल एरेन्जमेन्ट फाइन्ड गर्नु। ओके, नो भन्ने बित्तिकै पहिला हामीले के गर्नुपर्छ? जुनमा टुगेदर आउँछ त्यो पनि निकाल्नुपर्छ र टोटलबाट त्यसलाई साइड लगाउनुपर्छ, होइन? So let's find out the total possibilities of arrangements. Okay, कतिवटा एरेन्जमेन्ट हुन सक्छ त्यसको लागि गिभन वर्ड यो भयो। अब नम्बर अफ कतिवटा लेटरहरू रिपिटेड छ, यो ए रिपिट भएको छ। नम्बर अफ एज हामीले यसरी लेख्न सक्छौँ, डिनोटेड बाई स्मल पी। कतिवटा छ? दुईवटा, ए दुईचोटि छ। त्यस्तै गरी नम्बर अफ are, are कतिचोटि रिपिट भएको छ? दुईचोटि। अरू कुनै रिपिट छ? छैन। Total number of letters, total number of letters, यसलाई हामीले एन लेख्छौँ। कतिवटा छ? 1 2 3 4 5 6 7, 7। Okay, therefore arrangement of the letters is equal to n factorial by p factorial q factorial. यो हामीले टोटल एरेन्जमेन्ट निकालिरहेछौँ, अहिले प्रब्लम सल्भ भएको छैन। ओके, त्यसको लागि बेसको काम गरिरहेछौँ हामी। हामीलाई टोटल एरेन्जमेन्ट चाहियो। ओके, यो 7 into 6 into 5 into 4 into 3 into 2 divided by, अब यसलाई सल्भ गरौँ, डिभाइडेड बाई 2 into 2 कति हुन्छ? Divided by
1260.
हो र? भन त कति भन्यौ?
Yes.
भन फेरि।
1 2
6
1260.
Okay, very good. यो आधा पार्ट भयो।
0.
अब फेरि हेर्ने, अब यसमा now when both R's are together, then they can be considered as single object. हो, म यहाँ म्यासेजहरू पनि हेर्दैछु। Final answer, very good. Final answer पठाइसक्यो काजलले, धेरै राम्रो। हेर, when both R's are together then they can be considered as single object, हैन? अब सिंगल अब्जेक्ट कन्सिडर गर्नुको मतलब यस्तो हुन्छ, यो आर र यो आर लाई हामीले यसरी सिंगल मान्छौँ। त्यसपछि ए छ, एन छ, जी छ, ई छ, एकचोटि अझै ए छ अनि अब के भइहाल्यो? Therefore number of arrangement in this case, यो केसमा नम्बर अफ एरेन्जमेन्ट कति हुन्छ? 1 2 3 4 5 6, 6 factorial divided by, अब यो दुईचोटि 1 2, 2 फ्याक्टोरियल। यहाँ फेरि यसलाई 2 भन्न मिलेन, यहाँ हामीले 2 लेखेका थियौँ, नम्बर अफ आर्स 2 हो, हैन? यहाँ लेख्न मिल्छ, अझै पनि हामीले लेख्न सक्छौँ। If single object and in this case value of n will be कति? 6, अनि value of p will be कति? 2, किनकि रिपिट भइरहेछ यो a। अब यहाँ हामीले एरेन्जमेन्ट निकाल्छौँ, 6 5 4 3 2 by 2 factorial, 2 2 cancel. Okay, अनि यसको आन्सर निकाल्ने कति आउँछ? कति भन त?
360, 360.
0। ओके, अब सो अब लेख्ने, when two R's are not together then required number of arrangements is equal to total minus together is equal to not together, and this is our answer. Okay, hope you understood. एकचोटि राम्ररी एक एक स्टेप हेर। Now question number 5.
In how many ways can the letters of word computer be arranged so that all vowels are together? पहिला यसलाई सल्भ गरौँ। ओके, यसलाई सल्भ गर्दाखेरि हामीले के लेख्छौँ? दिएको के छ? Here given word, यो word is computer, computer. Okay, अब फर्स्टलाई हामीले सल्भ गर्न गइरहेछौँ। When all vowels are together, when all vowels are together, then they can be considered as single object. Okay, अब हेर, सिङ्गल अब्जेक्ट त हुन्छ हैन, तर यसमा फेरि एउटा नयाँ कुरा आइपुग्छ। सिङ्गल अब्जेक्ट भन्दाखेरि हामीले कसलाई लिन्छौँ? भवेल्सलाई। अब भवेल्स भन्दाखेरि कुन कुन छ यहाँनिर? ओ छ, यु छ, ई छ हैन, तिनटा छ, तिनटै डिफ्रेन्ट छ कि छैन? छ नि, डिफ्रेन्ट छ। Okay, where they can interchange their position in three factorial ways. यो ल्याङ्ग्वेज लेख्नुपर्छ है, यो फेरि नबुझ्नु ग्रामर पढाए जस्तो लागिरहेछ भने। ओके, यो सब लेखिएन भने एक्जाममा मार्क्स कट्ने चान्सेस हुन्छ। ओके, त्यसकारण यसलाई अलिकति हामीले जसरी होस् यो कुरालाई हामीले त्यहाँ ल्याउनु पर्यो, ल्याङ्ग्वेजमा लेखेर होस् वा लाइन वाइज लेखेर होस्। अब यहाँ के बुझ्नु पर्यो, यो हामीले ओलाई, युलाई र ईलाई सिङ्गल मानिरहेछौँ, अनि बाँकी बच्यो C, O, M, P, U, T, E, R, यसरी सब डिस्टिङ्क्ट छ, कुनै रिपिटेड छैन है नि। अब यो भनेको सिङ्गल हो, एउटा हो, यो एउटा हो, यो दुईटा हो, यो तिनटा हो, यो चारवटा हो, यो पाँचवटा हो। गर्ल्स सिटिङ टुगेदर जस्तै भयो। अब यसभन्दा अगाडि जुन हामीले बनाएको थियौँ त्यसमा हामीले के लेखेका थियौँ? Two E's are together, two R's are together. त्यसमा हामीले जस्ट एकचोटि काउन्ट गऱ्यौँ होइन। अब टु आर्स टुगेदर भन्छ, दुईवटा आर टुगेदर भन्छ भने अब यो दुईटा आर मध्ये कुनै आरलाई जतासुकै राख केही फरक थोरै पर्छ होइन। तर यहाँनिर ओयुई, अब यो ईलाई युको ठाउँमा, युलाई ई को ठाउँमा राख्यौँ भने एरेन्जमेन्ट त चेन्ज भयो, अर्कै आइहाल्यो। त्यसकारण यिनीहरूको आपसी एरेन्जमेन्ट कति हो त्यो देखाउनुपर्छ। यदि लेटर डिस्टिङ्क्ट छ भने हामीले सिङ्गल काउन्ट गरे तापनि तिनीहरूलाई आपसमा कसरी एरेन्ज गरिन्छ त्यसलाई हामीले देखाउनुपर्छ। ओके, त्यसकारण यहाँ लेखियो when all vowels are together then they can be considered as single object where they can interchange their position in this much ways. यिनीहरूले आपसमा तिनवटा छ नि त, त्यसकारण 3 फ्याक्टोरियलको वेमा आपसमा चेन्ज हुन सक्छ। अब सो
सर
सो भन।
सर पी छुटेछ।
अनि सर ओ
ए पी के त?
सर ओ ओ यु ई मात्र किन त्यो हामीहरू कन्सिडर गर्यो?
अनि भवेल्स भनेको के हो त? यो भवेल्स छ क्वेसनमा के भनिरहेछ?
यो सर बुझिहाले त। यो
बुझिहाले। भवेल्स भनेपछि ओ यु ई, अब अरू त छैन, ए छैन, आई छैन, त यो जुन छ त्यसैलाई लिने हो।
यस।
र यो भन्ने गर है, भने केही छुट्छ भने अब त्यो भनिहाल्नु, जस्तो पी छुटिरहेछ भनिहाल्नु, बिचमा बोले हुन्छ, केही फरक पर्दैन, ठिक छ। मतलब अब टोटल कति रहेछ? 6वटा रहेछ, सिओएमपिटियु भइहाल्यो होइन। अब यिनीहरूलाई एरेन्ज गर्नु छ र यिनीहरूको एरेन्जमेन्टमा यो जुन तिनवटा छ आपसमा 3 फ्याक्टोरियलमा एरेन्ज हुन्छ। सो नम्बर अफ एरेन्जमेन्ट कति भइहाल्यो? 6वटा एलिमेन्ट्स, 6 फ्याक्टोरियल Into and they will arrange themselves in 3 factorial ways. So this is our answer. You can use calculator and write the answer. Clear, sir? Hope it is clear. यतिसम्म पहिला क्लियरली बुझिहालौँ, फेरि यसलाई कन्टिन्यू गरौँ। नेक्स्ट नम्बर ए क्लियर भयो, यसको आन्सर आउँछ 4320। अब बी नम्बर हेर, vowels occupy only odd position. Only odd position भनेपछि यहाँ लेख्नु पर्यो when vowels भनेपछि जुन छ त्यो vowels occupy only odd position, odd position, then O U E can be placed in। अब कहाँ कहाँ राख्नु पर्यो अड पोजिसन हेर त, यो कम्प्युटर लेख। अब कम्प्युटरमा COMPUTER computer, CO यो COMPUTER भयो। अनि अड पोजिसन भनेपछि यो 1 3 5 7, यही हो अड पोजिसन, यही न हो, यो हो, यो हो, यो हो, यो हो, यो अड पोजिसन। मतलब हामीले OUE लाई यिनीहरू मध्ये कहीँ राख्न पाउँछौँ, यहाँ बिचमा राख्न पाउँदैनौँ। Can be placed in any three places, okay, out of first, third, fifth, seventh places. कुरा बुझ्यो? हेर यहाँ के बुझ्नु पर्यो, यो चारवटा अप्सन भइहाल्यो र चारवटा अप्सन मध्ये तीनवटा प्लेस यिनीहरूले सेलेक्ट गर्छ आफू बस्नको लागि, ठिक छ। वेयर अब जुन बाँकी बच्यो, बाँकी जुन लेटरहरू बच्यो त्यसले के गर्छ, बाँकी प्लेसमा आफूलाई अकुपाई गराउँछ। So number of arrangements, number of arrangements कति भइहाल्यो, यहाँ छ 1 2 3 4, permutation of 4 objects by taking 3 at a time, किनकि चारवटा अप्सन भयो र चारवटा अप्सन मध्ये कुनै तिनटामा यिनीहरू बस्छ हैन, कुनै तिनटामा यिनीहरू बस्छ। ओके, अब बाँकी हेर, टोटल पोजिसन कतिवटा हो, 8वटा हैन, 8वटा मध्ये कुनै तिनटामा यिनीहरू बस्छ, बाँकी कतिवटा बच्यो भन त, कतिवटा बाँकी पोजिसन बच्यो भन?
पाँचवटा।
पाँचवटा बाँकी बच्यो।
सर फोरवटा।
त्यो पाँचवटा कहाँ फोरवटा? यो हेर, यो हेर्ने होइन, 1 2 3 4 यो त छँदैछ, त्यसको साथसाथै एउटा अझै पनि त बाँकी रहन्छ नि, किनकि यो 1 3 5 7 मध्ये कुनै तिनटामा मात्र हामीले OUE लाई राख्छौँ, किनकि तिनटा न छ। ओलाई फर्स्टमा राख, युलाई थर्डमा राख, ईलाई सेभेन्थमा राख, फिफ्थ त बाँकी बच्यो। यसरी कुनै न कुनै एउटा पोजिसन बाँकी रहन्छ हैन। र अल टुगेदर 5वटा पोजिसन बाँकी रहन्छ र त्यो 5वटा बाँकी पोजिसनमा हामीले बाँकी लेटर्सलाई राख्छौँ इन्टु 5 फ्याक्टर। ओके, अनि हामीले के लेख्न सक्छौँ, and rest letter can be placed in rest 5 places. Okay, and यहाँ लेख्न सक्छौँ एन्ड ओ गायब हो गया आज, के भयो, त्यही अघिकै त हो है, डिलिट भइहाल्यो क्या, ओ डिलिट भइहाल्यो, मैले के प्रेस गरेँ, यो अल डिलिट भइहाल्यो, केही प्रेस भयो, एकचोटि बुझिल्यौ, अरू त भइसकेको थियो बी वाला, त्यही भएर त्यो अड पोजिसनमा हामीले के पाएको थियौँ, जस्ट let me continue. यो पोजिसन थियो चारवटा, जसमध्ये तिनवटा सिलेक्ट भयो इन्टु अनि पाँचवटा बाँकी छ। यो टोटल नम्बर अफ एरेन्जमेन्ट भयो कसको लागि, सेकेन्डको लागि। ओके, अनि थर्ड यो ट्राई गर्नु, यो तिम्रो वर्क भयो, बाँकी हामी फेरि पछि गर्छौँ।